सुरु गर्नु भन्न सरलाई अब।
साउन्ड यहाँ छ कि यहाँ छ? साउन्ड खुल्ला कान्छ कि खुल्लै छ? यसमा हो खुल्लै भएको? ए गुड। आवाज आइरहेको छ साथीहरू? Okay, very good morning. हामी संविधानको चाहिँ सेकेन्ड पार्ट छुटेको भनेर तपाईँहरूले यहाँ खबर गर्नुभएको भने बमोजिम हामी संविधानको सेकेन्ड पार्ट सुरु गर्छौँ। र सेकेन्ड पार्ट सुरु गर्नुभन्दा पहिला हामीले फर्स्ट पार्टमा पढेको कुरालाई म थोरै रिक्याप गर्छु अनि बल्ल हामी सेकेन्ड पार्टमा जान्छौँ। ओके, यो नेपालको संविधान हाम्रो सातौं संविधान हो। हामीले नेपाल सरकार वैधानिक कानुन 2004बाट हामीले संवैधानिक यात्रा सुरुवात गरेका थियौँ। पदम शमशेरका पालामा 2004मा नेपालको पहिलो संविधान आएको थियो। त्यसपछि 2007मा हामीले दोस्रो संविधान जारी गर्यौँ र त्यसको नाम नेपालको अन्तरिम शासन विधान के अरे नेपालको अन्तरिम शासन विधान 2007 राख्यौँ। त्यसपछि 15 सालमा हामीले अर्को संविधान ल्यायौँ र त्यो संविधानको नाम राख्यौँ हामीले नेपाल अधिराज्यको संविधान 2015। र त्यो संविधान 4 वर्ष मात्रै चल्यो र पञ्चायती व्यवस्था सुरु भइसकेपछि हामीले नेपालको संविधान 2019 जारी गर्यौँ। 19को संविधान 47सम्म चल्यो र 47 सालमा हामीले फेरि नयाँ संविधान अर्थात् नेपालको इतिहासकै पाँचौँ संविधान ल्यायौँ र त्यो संविधानको नाम नेपाल अधिराज्यको संविधान 2047 राख्यो भने छैटौँ संविधान हामीले 2063 सालमा ल्यायौँ र संविधान सभाको चुनाव गर्ने घोषणासहित त्यो संविधानको नाम हामीले नेपालको अन्तरिम संविधान 2063 राख्यौँ। सोही अनुसार हामीले 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन गर्यौँ र त्यो निर्वाचनबाट हामीले 5 वर्षभित्र संविधान बनाउन संविधान सभालाई समय सीमा तोकिदिएकोमा संविधान सभाबाट 5 वर्षमा संविधान बनाउन नसकेपछि हामीले दोस्रो संविधान सभाको चुनाव गर्यौँ 2070 साल मङ्सिर 4 गते र 10 गते। पछि त्यो संविधान त्यो हामीले संविधान सभाको दोस्रो चुनाव समाप्त भइसकेपछि त्यसको 2 वर्षपछि अर्थात् 2072 साल असोज 3 गते हामीले नेपालको संविधान पायौँ र नेपालको संविधान लागू अथवा जारी भएको मिति 2072 साल असोज 3 गते हो र त्यही दिनलाई हामी संविधान दिवसको रूपमा मनाइरहेका छौँ। र नेपालको संविधान संविधान सभाले तयार गरेको हो र संविधान सभाले नै जारी गरेको हो। उक्त संविधानमा 35 भाग छन्, 308 धारा छन् र 9 अनुसूचीहरू छन्। र पहिलो भाग प्रारम्भिक धारा 1 देखि 9 सम्म, राष्ट्रिय झण्डा धारा 8मा छ भने अनुसूची 1मा छ। नेपाल राज्यको परिभाषा संविधानको धारा 4मा गरिएको छ। त्यसै गरी भाग 2मा हामीले नागरिकताको व्यवस्था गरेको छ भनेर पढेका थियौँ र नेपालको लैङ्गिक पहिचान सहितको सङ्घीय नागरिकता हुनेछ र नेपालको नागरिकता प्राप्तिका आधारहरू हामीले संविधानमा 4वटा इन्डिकेट गरेका छौँ। 1 वंशज, 2 अङ्गीकृत, 3 सम्मानार्थ र 4 गैरावासी। आज हामी संविधानको भाग 3 मौलिक हक र कर्तव्यबाट हामी सुरु गर्छौँ। मौलिक हक र कर्तव्यहरू। ओके, मेरिट सिस्टम ईसापूर्व 206मा हुनान राज्यका राजाले चाइनाबाट सुरु गरेका हुन् भने यसलाई व्यवस्थित गर्ने काम निजामती सेवा भन्ने नाम दिएर योग्यता प्रणालीबाट इक्जाम लगेर व्यवस्थित गर्ने काम बेलायतले गरेको हो। त्यसैले निजामती सेवाको के अरे योग्यता प्रणालीको सुरुवात चीनबाट भएको हो भने यसको आधुनिक व्यवस्थापन गर्ने काम चाहिँ बेलायतबाट भएको हो। ओके, भाग 3 मा हामी मौलिक हक र कर्तव्यहरू छन्। यिनीहरू धारा 16 देखि 48 सम्म छन्। मलाई विश्वास लाग्दैन भने सपनाजी तपाईँकै बुकमा भएको बेलायत पढ्नुहोस् ल। चीन अप्सन भएन भने बेलायत हो, चीन अप्सन भएसम्म चीन is the correct answer है। चीन अप्सन भएन भने बेलायत लाउनु होला, चीन भएसम्म चीन हो। ओके, हामी मौलिक हक र कर्तव्यहरू पढ्दैछौँ र मौलिक हक के हो, कर्तव्य के हो भनेर हामीले पढ्नेछौँ। मौलिक हक भनेको कुनै पनि देशले आफ्ना नागरिकहरूलाई संविधानमा नै व्यवस्था गरेर दिएका हकहरू हुन्। मौलिक हक र कर्तव्यहरू चाहिँ नि संविधानमा उल्लेख हुन्छन् र यो नागरिक सर्वोच्चता कायम गर्नका लागि संविधानमा राखेका हुन्। यी हकहरू कार्यान्वयन गर्न राज्यको दायित्व हुन्छ। राज्यले यो हक कार्यान्वयन गरेनन् भने राज्यलाई नै कारवाही हुन्छ। त्यसैले मौलिक हक र कर्तव्यहरू इक्जामका लागि भेरी मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन्। गण्डकी प्रदेशका लागि, गण्डकी प्रदेशले यदि तिमीहरूलाई म क्वेसन सोध्छु भने 80% म भाग 3 र भाग 5 बाट क्वेसन सोध्नेछु भनेर सिलेबसको डिजाइन गरेको देखिन्छ। त्यो सिलेबस हेर्दाखेरि भाग 3 र भाग 5 चाहिँ मोस्ट इम्पोर्टेन्ट छन्। त्यसैले हामी यहाँबाट फेरि सोध्यो भने तपाईँलाई मोस्ट प्रोभाब्ली सोधिने क्वेसन भनेको कुन धारामा छ भन्ने क्वेसन चाहिँ सोध्ने हो। बरु माथिबाट धारा सोध्ने भने मैले 3 र 4 लाई इम्पोर्टेन्ट धारा सोध्छ भनेको थिएँ, त्योभन्दा अरू चाहिँ धारा सोध्छ भनेको छैन। धारा सोध्नेमा इम्पोर्टेन्ट चाहिँ नै यो हो र यसमा चाहिँ हामीले मौलिक हकहरू कतिवटा छन् भनेर क्वेसन सोध्न सक्छ। मौलिक हकहरू 31 वटा छन्। यिनीहरू धारा 16 देखि 46 सम्म। मौलिक हकहरू 31 वटा, यिनीहरू धारा 16 देखि 46। यी सबै धारा तपाईहरूलाई इम्पोर्टेन्ट छन्, तथापि तपाईहरूले घोक्न सक्नुहुन्छ भने यो 31वटै धारा घोकिदिनुहोस् र सक्नु भएन भने म केही 12-13वटा धारालाई इम्पोर्टेन्ट भन्ने छु र त्यो घोक्नु पर्नेछ। खालि धाराको नाम र कुन धारामा छ भन्ने कुरा तपाईहरूलाई सोधिने हो। यसलाई चाहिँ अब धेरै मान्छेहरूले फर्मुला बनाएर घोक्छन्। फर्मुला पनि युनिफर्मिटी छैन। खालि फर्मुला कस्तो भने पढ्ने प्रयोजनका लागि फर्मुला बनाएर, घोक्ने प्रयोजनका लागि फर्मुला बनाएर अर्थ छैन। फर्मुला त यस्तो बन्नुपर्छ, तपाईँको सिस्टमेटिक तरिकाले 16, 17, 18, 19, 20 बनाएर फर्मुला बनाएको छ भने त्यो बेस्ट फर्मुला हुन्छ। जहाँ पायो त्यहीँको फर्मुला भयो भने त्यसले हामीलाई काम दिँदैन। त्यसैले बनाउँछन्। मैले पनि आफ्नो किसिमले फर्मुला डिजाइन गरेर पढेको हो कि पहिलाका छवटालाई स सो स स न्या, अगाडिका 16, 17, 18, 19, 20, त्यसै गरी मलाई सजिलो हुन्छ। तथापि तपाईँहरूलाई म इम्पोर्टेन्ट हकहरू के के हुन् भनेर तपाईँहरूलाई व्याख्या गरिदिनेछु। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरेको छ। प्रत्येक नेपाली नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्नेछ। कसैलाई पनि सुरु भएकै छैन हौ, नआत्तिनुहोस्, यति मात्रै हो। यो फेसबुकमा लेख्ने काम भन्दा नि सुन्ने काम दिनुभयो भने तपाईँहरूलाई बेस्ट हुन्छ है साथी। सम्मानपूर्वक बाँच्न पाउने हक यो संविधानको धारा 16 मा छ। सम्मानपूर्वक बाँच्न पाउने हक यो तपाईँहरूको इक्जामका लागि इम्पोर्टेन्ट हक हो र यो हकमा चाहिँ तपाईँलाई सम्मानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी गरेको छ र मृत्युदण्ड दिन नपाइने व्यवस्था छ। विदेशतिर चाहिँ ठुला ठुला अपराध गर्ने मान्छेलाई मृत्युदण्ड दिइन्छ, तर नेपालमा जस्तो सुकै अपराध गरे पनि मृत्युदण्ड दिन पाइँदैन। र नेपालमा हामीले मृत्युदण्ड सरहका 6वटा अपराधहरू सूचीकृत गरेका छौँ। ती अपराधहरूमा चाहिँ हामी नमर्दासम्म त्यो मान्छे कैदमा राख्छौँ, अर्थात् आजीवन कैदमा राख्छौँ।
धारा 17, यो पनि तपाईहरुको एक्जामका लागि इम्पोर्टेन्ट हकमा पर्छ। यो भनेको स्वतन्त्रताको हक। स्वतन्त्रताको हक, यो स्वतन्त्रताको हक अन्तर्गत 6वटा हकहरू पर्दछन्। तपाईहरुलाई भित्रबाट कुन हक स्वतन्त्रताको हकमा पर्छ र कुन हक पर्दैन भनेर क्वेसन चाहिँ सोधिने छैन। तथापि स्वतन्त्रताको हक अन्तर्गत पहिलो चाहिँ विचार अभिव्यक्ति स्वतन्त्रता हो, आफ्नो विचार राख्न पाउने स्वतन्त्रता। अर्को बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता, हात हतियार नलिएर हामी भेला हुन पाउँछौँ। अर्को चाहिँ राजनैतिक दल खोल्ने स्वतन्त्रता छ, पार्टी खोल्न पाउने। अर्को सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ, नेपालको कुनै पनि भागमा जान र बस्न पाउने स्वतन्त्रता छ भने कुनै पनि पेसा व्यवसाय रोजगार गर्न पाउने स्वतन्त्रता गरी हामीलाई 6वटा स्वतन्त्रताहरू संविधानले नै ग्यारेन्टी गरेको छ। धारा 18 पनि तपाईहरुलाई इम्पोर्टेन्ट धारामा पर्छ। यो भनेको समानताको हक हो। समानताको हक, समानताको हक अन्तर्गत हामीले यो संविधानमा युनिक एउटा कुरा थपेका छौँ, त्यो कुरा हो पैतृक सम्पत्तिमा समान अधिकार। धारा 18 मा पैतृक सम्पत्तिमा समान अधिकारको कुरा गर्छ। यसले चाहिँ अब समानताको हक अन्तर्गत 5वटा हक पर्छन्, त्यो तपाईहरुलाई 5वटा भन्ने पनि सोध्ने होइन। यसमा चाहिँ समानताको हक अन्तर्गत समानताको हक कुन धारामा छ भनेर क्वेसन सोध्ने हो। समानताको हक धारा 18 मा छ। यसमा चाहिँ हामी विभेद गर्न नपाइने कुरा, लैङ्गिक चाहिँ नि जातीय वर्गीय हिसाबले विभेद गर्न नपाइने कुरा, सबै समान भएको कुरा गर्दै गर्दै लास्टमा छोरा र छोरीमा पनि समानताको कुराको ग्यारेन्टी गरेको छ। यसले दाइजो र दहेज प्रथालाई चाहिँ नि अपराधीकरण गर्दै छोरीलाई पनि अंश चाहन्छ भने उपलब्ध गराउनुपर्छ भन्ने कुरा चाहिँ यसले ग्यारेन्टी गरेको छ। अंश नलिन सक्छन्, छोरीले मात्रै होइन छोराले पनि अंश नलिन सक्छन्। अंश चाहेको खण्डमा र बाउ दिन इच्छुक भएको खण्डमा छोराछोरी सबैलाई बाँड्नुपर्छ भन्ने कुराको ग्यारेन्टी संविधानको धारा 18 ले गरेको छ। धारा 19 सञ्चारको हक हो। हामीले एफएम रेडियो खोल्न पाउने र पत्रकारिता गर्न पाउने कुराको ग्यारेन्टी चाहिँ संविधानको धारा 19 ले गरेको छ। धारा 20 मा न्यायको हक, यो तपाईको एक्जामका लागि इम्पोर्टेन्ट हक अन्तर्गत पर्दछ। न्यायको हक, यसले चाहिँ यहाँभित्र पनि 10वटा कुरा हामीले ग्यारेन्टी गरेका छौँ र यसमा चाहिँ 10वटै कुरा म तपाईहरुलाई भन्दिनँ, तर तपाईहरुलाई काम लाग्ने हक भएको हुनाले थोरैमा के रहेछ भन्ने कुरा भनिदियो भने तपाईहरुलाई सजिलो हुन्छ र घोक्नलाई पनि सजिलो छ। यो धारा 20 मा छ। कुनै पनि मान्छेलाई प्रहरीले सूचना नदिई पक्राउ गर्न पाउँदैन भनेर लेखेको छ। अर्थात् लडिरहेको समयमा, घटना घटिरहेको समयमा पुलिस जान्छ भन्ने सूचना दिन जरुरी छैन, तर कोही मान्छे घरमा बसिरहेको बेलामा पुलिस पक्राउ गर्न गयो भने त्यो पक्राउ गर्न गएको व्यक्तिलाई चाहिँ पुलिसले चाहिँ नि सूचना नदिई पक्राउ गर्न पाउँदैन। जस्तो अस्ति मात्रै त्यो अरुण चौधरी भन्ने विनोद चौधरीको भाइलाई चाहिँ पुलिसले पक्राउ गर्यो। पुलिसले त्यो पक्राउ गर्नका लागि उनको घर बिहान 5 बजेदेखि नै पुलिस गएको थियो, तर पक्राउ पुर्जी जारी गर्नलाई अथवा सूचना दिनलाई 10-9 बजे सम्भव थिएन। त्यसैले उनीहरूले 10 बजेसम्म चाहिँ नि त्यहाँ रेकी गरेर बसे र 10 बजेपछि जब सूचना जारी भयो तब मात्रै उनलाई सूचना दिएर पुलिसले पक्राउ गरेको थियो। र घरमा बसेको, सुतिरहेको, खाना खाइरहेको मान्छेलाई चाहिँ पुलिसले पक्राउ गर्नु पूर्व सूचना दिनुपर्छ। र पुलिसले पक्राउ गरेको व्यक्तिलाई 24 घण्टाभन्दा बढी थुनामा राख्न पाउँदैन भन्ने कुरा चाहिँ यही संविधानमा लेखेको छ। 24 घण्टाभन्दा बढी थुनामा राख्नु परेको खण्डमा पुलिसले अदालतबाट अनुमति लिएर मात्रै थुनामा राख्नेछ। जस्तो तिनै अरुण चौधरीलाई पुलिसले एक दिनसम्म त आफूले थुन्न पाउँथ्यो, थुन्यो, भोलिपल्ट अदालत लगेपछि अदालतले 4 दिन थुन भनिदियो, त्यसपछि फेरि अदालतले अब 2 दिन थुनेर अनुसन्धान सिद्ध्याइस् भने अभियोजन गर, सिद्ध्याउन सकिनस् भने छोड्दे भनेर चाहिँ नि अदालतले आदेश दिएको छ। पक्राउ गरेको व्यक्तिलाई पुलिसले बयान गराउँदाखेरि पिट्न पाउँदैन, त्यो कुरा पनि संविधानले ग्यारेन्टी गरेको छ। बयान गराउँदा तैँले मान्छे मारेको होस् भन्दा हो भन्छ भने हो, होइन भन्छ भने होइन, म यसको जवाफ दिन्न भन्छ भने जवाफ दिन्न भनेर पुलिसले जे भन्छ त्यो कुरा लेख्नुपर्छ र पिट्न पाइँदैन भन्ने कुरा पनि संविधानले ग्यारेन्टी गरेको छ। त्यसै गरी संविधानले दुवै पक्षका कुरा सुनेर मात्रै फैसला गर्नुपर्छ भनेको छ। दुवै पक्षका कुरा, एउटा मान्छेले आरोप लगाउँदैमा त्यही आरोपका आधारमा अर्को मान्छेलाई चाहिँ नि कारबाही गरिहाल्ने होइन र कारबाही गर्नका लागि दुवै पक्षको कुरा हामीले सुन्नुपर्छ। यदि भागेर जाने सम्भावना भयो भने थुनेर सुन्नुपर्छ, होइन भने छोडेर भए पनि सुन्नुपर्छ भन्छ। अनि त्यसपछि हामी कहाँ फेरि अदालतमा कुरा गर्नका लागि त वकिल चाहिन्छ। त्यसैले वकिल चाहिँ सबै मान्छेले राख्न सक्दैनन्, नेपालमा गरिब छन्, के गर्ने त भन्ने सन्दर्भमा राज्यले गरिबहरू र नसक्ने मान्छेहरूका लागि वकिलको, निशुल्क वकिलको व्यवस्था गरिदिएको छ। निशुल्क वकिल चाहिँ नि प्रत्येक अदालतहरूमा चाहिँ वैतनिक वकिल भन्ने वकिल हुन्छ र त्यसले गरिब, अनाथ, असहाय र नसक्ने मान्छेहरूका तर्फबाट फ्रीमा अदालतमा रिप्रेजेन्टेसन गरिदिन्छ। यो हामीलाई काम लाग्छ भनेर मात्रै मैले व्याख्या गरेको हो, जिन्दगीमा काम लाग्छ भनेर। तर न्यायको हक संविधानको कुन धारामा छ भनेर मात्रै क्वेसन सोधिने हो। यो धारा 20 मा छ। धारा 21, अपराध पीडितको हक। धारा 20 हामीले हेऱ्यौँ, तर 20 मा चाहिँ जम्मै 20बाट चाहिँ नि जम्मै अपराधीसँग रिलेटेड थिए, आरोप लागेको व्यक्तिसँग थिए भने अब चाहिँ हाम्रो कुरा चाहिँ नि अपराध पीडितसँग, पीडितका हकहरू के हुन्छन् भन्ने कुरा यसमा छ। यो पनि तपाईँको एक्जामका लागि इम्पोर्टेन्ट छ र यसले दुईटा कुरा गर्छ। पीडितलाई हामी जिन्दगीमा इज्जत दिन सक्दैनौँ, पीडितलाई मरेको मान्छे फिर्ता ल्याइदिएर उसँगै राख्न सक्दैनौँ, तर थोरै बाँच्नका लागि उसलाई क्षतिपूर्ति दिन सक्छौँ र हामीले समाजमा इस्टाब्लिस गर्नका लागि, सामाजिकीकरण गर्नका लागि केही गर्न सक्छौँ भन्ने भए बमोजिम हामीले नेपाली समाजमा कुनै महिला बलात्कृत भएको हो भनेर थाहा पायो भने उनको जिन्दगी बर्बाद हुन्छ, उनीको बिहे हुँदैन, बाँकी जीवन जिउन गाह्रो पर्छ, समाजले पनि उसलाई नेगेटिभली पर्सिभ गर्छ भन्ने हिसाबले यो समाजमा इस्टाब्लिस गर्ने उद्देश्य स्वरूप जबरजस्ती करणीमा परेका पीडितहरूका नाम चाहिँ गोप्य राख्ने चाहिँ नि गरिन्छ। धारा 22, यातना विरुद्धको हक, यातना विरुद्धको हक है। ओके, नेपाली कोही नागरिकलाई हामीले राज्यले यातना दिन पाउँदैन, यातना दिन पाउँदैन भन्ने कुराको ग्यारेन्टी यहाँ गरेको छ। र इभन हामीले हाम्रा छोराछोरीलाई पनि यातना दिन हुँदैन भन्ने कुरा चाहिँ यसले इन्क्लुड गरेको छ। एकजना डिआइजीले आफ्नो घरमा काम गर्न राखेको कामदारलाई यातना दिएका आधारमा डिआइजी पदबाटै राजीनामा दिएर जानु परेको स्थिति हो। निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, यसले चाहिँ कुनै पनि विदेशी नागरिकहरूलाई हामीले बिना कारण नजरबन्दमा राख्नु हुँदैन, अर्थात् थुनामा राख्नु हुँदैन। न्यायको हकमा नेपाली नागरिकलाई भनेको छ अनि यहाँ विदेशी नागरिकलाई भनेको छ। यही ऐनको व्याख्या गर्ने हाम्रो अर्को कानुन, यही कुराको व्याख्या गर्ने अर्को कानुनले त झन् हामीले मेन्टल्ली डिस्टोर्टेड पर्सन हो भनेर कुनै व्यक्तिलाई घरमा बाँधेर थुनेर छेकेर राख्ने गरेका छौँ, त्यो कुरालाई पनि, त्यस्तो किसिमको नजरबन्दलाई पनि यसले एड्रेस गरेको छ। धारा 24, छुवाछुत तथा भेदभाव विरुद्धको हक। छुवाछुत तथा भेदभाव विरुद्धको हक, यो हकमा हामीले जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक हिसाबले भेदभाव गर्नु हुँदैन। इभन मेन्सुरेसनको पिरियडमा महिलाहरूलाई पनि भेदभाव गर्नु हुँदैन भन्ने कुरासम्म पुर्याएर यसले चाहिँ नि कुरा गरेको छ। धारा 25, सम्पत्तिको हक। सम्पत्तिको हक यो तपाईहरुको इक्जामका लागि भेरी मस्ट इम्पोर्टेन्ट हक अन्तर्गत पर्दछ, सम्पत्तिको हक। र यो हकमा चाहिँ प्रत्येक नेपाली नागरिकले सम्पत्ति कमाउन पाउनु पर्नेछ र उसले कमाएको सम्पत्ति गोप्य राख्न पाउनु पर्नेछ। इभन राज्यले पनि तेरो सम्पत्ति कति छ भनेर सोध्न पाउँदैन। भलै सार्वजनिक पद धारण गरेका मान्छेहरूले आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ, तर त्यो सम्पत्ति विवरण पनि खोलिँदैन। त्यो सम्पत्ति विवरण उसले चाहिँ अवैध तरिकाले सम्पत्ति कमाएको छैन भन्ने कुराको ग्यारेन्टीका लागि राज्यले दिन्छ, राज्यले माग्छ, हेर्दैन। तथापि उसको विरुद्धमा मुद्दा पर्यो भनेदेखि त्यो बेलामा चाहिँ राज्यले हेर्न सक्दछ। धार्मिक स्वतन्त्रताको हक धारा 26 मा छ। धार्मिक स्वतन्त्रताको हक, यो धार्मिक स्वतन्त्रताको हकले के भन्छ भनेदेखि प्रत्येक नेपालीले आफूले परम्परादेखि मान्दै आएको धर्म मान्न पाउनुपर्छ र कसैले कसैको धर्म परिवर्तन गराउने छैन भन्ने कुरा चाहिँ आफू खुसी धर्म परिवर्तन गर्न पाइन्छ, तर कसैले कसैको धर्म परिवर्तन गराउन पाउने छैन भन्ने कुराको ग्यारेन्टी गरेको छ। धारा 27, सूचनाको हक। यो तपाईहरुको एक्जाममा सोध्न सक्ने मोस्ट प्रोबेबल अप्सन क्वेसन अन्तर्गत पर्दछ। र यसमा चाहिँ प्रत्येक नेपाली नागरिकले राज्यबाट लिखित र मौखिक रूपमा सूचना माग्न पाउनेछ र सूचना चाहिँ नै राज्यले दिनुपर्नेछ भन्ने कुराको ग्यारेन्टी गरेको छ। त्यसैले हरेक कार्यालयमा हामीले सूचना अधिकारीको व्यवस्था गरेका हौँ। मान्छेले जुनसुकै बेला पनि सूचना माग्न सक्छ र त्यो सूचना दिन चाहिँ राज्यबाट हामीले हाम्रो दायित्व हुन्छ। त्यसैले प्रत्येक अफिसमा सूचना अधिकारीको व्यवस्था गरिएको छ। धारा 28, गोपनीयताको हक। गोपनीयताको हकको व्यवस्था हामीले संविधानको धारा 28 मा गरेका छौँ। यसले चाहिँ प्रत्येक व्यक्तिले आफ्नो वैयक्तिक कुरामा चाहिँ गोपनीयता राख्न पाउनेछ र त्यसपछि चाहिँ हाम्रो गोपनीयता राख्न पाउनेछ। उसले चाहिँ राज्यले पनि कुनै जातीय रूपमा विभेद ल्याउने, देशमा चाहिँ अखण्डता के अरे टुक्रा हुन सक्ने अवस्था आउन सक्ने त्यस्ता किसिमका सूचनाहरू जुन सूचनाले देशको राष्ट्रियतामाथि अखण्डतामाथि आँच आउँछ त्यस्ता सूचनाहरू राज्य दिन बाध्य हुने छैन भन्ने कुराको ग्यारेन्टी गरेको छ। शोषण विरुद्धको हक। शोषण विरुद्धको हक, कुनै पनि नेपाली नागरिकलाई शारीरिक, मानसिक र यौनिक रूपमा शोषण गर्न पाइने छैन भन्ने कुराको ग्यारेन्टी संविधानले गरेको छ। त्यसैले नेहा चौधरीको श्रीमान चाहिँ नि नेहा चौधरीलाई शोषण गर्यो भन्ने भइसकेपछि उनलाई नेपाल मेडिकल कलेजले डाक्टरको पदबाट पनि बर्खास्त गर्यो र नेपाल सरकारले उनलाई मुद्दा चलायो र उनी चाहिँ नि अझै अहिले मुद्दा चलिरहेको छ। 3 वर्षसम्म कैद हुने सम्भावना म्याक्सिमम छ र यो हामीले शोषण चाहिँ कसैलाई पनि गर्न पाइँदैन भन्ने कुराको ग्यारेन्टी संविधानले गरेको छ। धारा 30, स्वच्छ वातावरणको हक। ओके, स्वच्छ वातावरणको हक यो तपाईहरुको एक्जामका लागि भेरी मोस्ट इम्पोर्टेन्ट हक हो, किनभने वातावरण बिग्रियो भने मान्छेको स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्य बिग्रियो भने तपाईहरुको काम आउँछ। त्यसैले it's very important हक फर you. र यसको चाहिँ भित्रबाट पनि तपाईहरुलाई क्वेसन सोधिन सक्छ र यसको सोध्न सक्ने प्रोबेबल क्वेसनमा पर्छ। PPP, यो भनेको polluter pay principle. Polluter pay principle यो भनेको नेपालीमा चाहिँ प्रदूषकबाट क्षतिपूर्ति पाउने हक, प्रदूषकबाट क्षति पाउने हक। यो भनेको यदि कुनै मान्छेले चाहिँ नि हाम्रो घर अगाडि फोहोर फालिदिन्छ र त्यो फोहोरका कारणले तपाईँ बिरामी हुनुभयो भने त्यो उपचार तपाईँले होइन, तपाईँको चाहिँ नि जसले फोहोर गरिदिन्छ त्यसले चाहिँ क्षतिपूर्ति बिहोर्नुपर्छ भन्ने कुरा चाहिँ हो। प्रदूषकबाट क्षतिपूर्ति पाउने हक। त्यसैले नेपालले पनि अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड COP28 मा भाग लिनका लागि युएई जानुभएको थियो र युएईमा उहाँले नेपालले विदेशी देशहरूबाट, अमेरिका लगायतका देशबाट पाउनुपर्ने क्षतिपूर्ति पाएको छैन, हामीलाई दिनुपर्छ भनेर माग गरेर पनि आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर फालेर नुवाकोटको बञ्चरे डाँडा र सिसडोलमा फोहोर गरिदिन्छ। त्यसैले काठमाडौँ महानगरपालिकाले क्षतिपूर्ति स्वरूप त्यहाँका जनताहरूसँग स्वास्थ्य बिमा गरिदिएको छ। त्यहाँका बच्चा बच्चीहरूलाई 12 कक्षासम्म निशुल्क रूपमा शिक्षा प्रदान गर्न चाहिँ ग्यारेन्टी गरेको छ। अझ पेइङमा नाम निकाल्न सके पनि एकजना त्यहाँको बासिन्दालाई चाहिँ एमबिबिएसमा समेत स्कलरसिप दिने भन्ने कुराको सम्झौता गरेको छ। त्यो प्रदूषकबाट क्षतिपूर्ति पाउने हक अन्तर्गत भएको हो। शिक्षा सम्बन्धी हक। शिक्षा सम्बन्धी हक हामीले प्रत्येक नेपालीले पढ्न पाउनु पर्ने कुराको ग्यारेन्टी गरेका छौँ। त्यसैले आधारभूत शिक्षालाई निशुल्क, के अरे आधारभूत शिक्षालाई अनिवार्य, माध्यमिक शिक्षालाई निशुल्क हामीले गरेका छौँ र स्कुल पठाउनु पर्ने प्रत्येक बाबुआमाको कर्तव्य हो भन्ने कुराको हामीले डिटरमाइन गरेका छौँ। भाषा तथा संस्कृतिको हक। प्रत्येक नेपालीले आफूले बोल्ने भाषा बोल्न पाउनु पर्नेछ र संस्कृति मनाउन पाउनु पर्नेछ। कसैले पनि त संस्कृति मनाउन पाउँदैनस् भनेर चाहिँ नि भन्ने छैन भन्ने कुराको ग्यारेन्टी संविधानको धारा 32 मा गरिएको छ र यो हकलाई हामी भाषा तथा संस्कृतिको हक भनेर ग्यारेन्टी गरेका छौँ। धारा 33 रोजगारीको हक। रोजगारीको हक, यो रोजगारीको हक भनेको हामी प्रत्येक नेपाली नागरिकले रोजगार हुन पाउनु पर्नेछ भन्ने कुराको ग्यारेन्टी गरिएको हक हो रोजगारीको हक। यो हक कार्यान्वयन नआएको हुनाले राज्यले यो हक कार्यान्वयनका लागि अहिले स्थानीय तह मार्फत बेरोजगारहरूको नाम सङ्कलन गर्दैछ र यदि बेरोजगारहरूको नाम सङ्कलनपछि राज्यले कि त बेरोजगारहरूलाई जागिरको व्यवस्था गर्नेछ कि चाहिँ नि भत्ता उपलब्ध गराउनेछ। ओके, धारा 34 श्रमको हक। प्रत्येक नेपालीले श्रम गर्न पाउनु पर्नेछ र त्यो श्रमको उचित ज्याला पाउनु पर्नेछ भन्ने कुराको ग्यारेन्टी संविधानको धारा 34 ले गरेको छ। र यो धारा 34 ले महिला र पुरुष भनेर ज्यालामा विभेद गर्न पाइने छैन। कामदारहरूलाई महिला होस् या पुरुष होस् उसले गरेको कामका आधारमा ज्याला दिनुपर्छ भनेको छ। त्यसैले हामीले कामदारहरूलाई तीन भागमा बाँड्छौँ, दक्ष, अर्धदक्ष र अदक्ष भनेर तीन भागमा बाँडेर हामी श्रमिकहरूलाई बाँडेका छौँ र त्यो ग्यारेन्टी संविधानले गरेको छ। धारा 35 स्वास्थ्य सम्बन्धी हक हो। यो तपाईहरुका लागि भेरी मोस्ट इम्पोर्टेन्ट हक हो। बेसिक स्यालेरी कति भन्ने कुरा हुँदैन साथी, बेसिक स्यालेरी हाम्रो चेन्ज भइरहन्छ बेला मौकामा। अहिले चाहिँ बेसिक स्यालेरी 15,100 जस्तो लाग्छ मलाई है। मिनिमम श्रमिकहरूले पाउने 15,100 भनेको छ जस्तो लाग्छ। त्यसैले करार गरेर पढाउँदाखेरि चाहिँ नि 15,000, मिनिमम 15,000मा करार गर्ने सिस्टम चाहिँ हामी कहाँ छ। ओके, स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य सम्बन्धी हक अन्तर्गत चारवटा हक पर्दछन्, चारवटा हक, र यी चारवटै हक तपाईहरूलाई इम्पोर्टेन्ट छन्। एक, यो अन्तर्गतको पहिलो हक हो आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक। आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक, यो भनेको हामीले यही हक कार्यान्वयनका लागि स्वास्थ्य चौकीहरूबाट हामी निशुल्क रूपमा उपचार गर्छौँ भने देशभरबाट हामी 98 प्रकारका औषधिहरू चाहिँ हामी निशुल्क रूपमा उपलब्ध गराउने गरेका छौँ। 98 प्रकारका औषधि र स्वास्थ्य सेवाबाट प्रदान गरिने सेवालाई, के अरे स्वास्थ्य चौकीबाट प्रदान गरिने सेवालाई हामीले आधारभूत सेवाका रूपमा लिएका छौँ। बेसिक स्यालेरी कति भनेर इक्जाममा सोध्दैन साथी, त्यतापट्टि चासो नदिनुहोस्। बरु चाहिँ आधारभूत स्वास्थ्य सेवा अन्तर्गत राज्यले के के प्रदान गरेको छ भनेर सोध्न सक्छ, त्यतापट्टि चासो दिनुहोस् है। 17,000 हुन सक्छ। राज्यले प्रत्येक वर्ष चाहिँ नि बजेट भाषणको बेलामा चाहिँ नि बजेट आइसकेपछि राजपत्रमा सूचना प्रकाशन गरेर चेन्ज गरेको हुन्छ, चेन्ज गरेर 17,000 पुगेको हुनसक्छ। तर त्यो तपाईँको इक्जाममा 100% सोधिने छैन। तपाईँको इक्जाममा बरु सोधिने छ आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक अन्तर्गत राज्यले के के गरेको छ। त्यसमा स्वास्थ्य चौकीबाट निःशुल्क रूपमा उपचार गर्छ र स्वास्थ्य चौकीले दिने सम्पूर्ण सेवाहरू हाम्रा आधारभूत सेवाहरू हुन्। त्यसै गरी 98 प्रकारका औषधिहरू राज्यले निःशुल्क दिन्छ। बरु यहाँभित्रका के के छन् कम्पोनेन्ट जान्नु होला, बरु कति प्रकारका औषधि स्वास्थ्य चौकीबाट पाइन्छ भन्ने कुरा सोध्न सक्छ। म चाहिँ जान्दिनँ, स्वास्थ्यको मान्छे होइन, कति प्रकारका, पहिला 35 थियो अहिले बढाएको छ भन्ने सुन्दैछु मैले, त्यो कुरा ख्याल गर्नु होला। नम्बर 2, स्वास्थ्य सेवामा समान पहुँचको हक। स्वास्थ्य सेवामा समान पहुँचको हक, यो भनेको तपाईँ स्वास्थ्यको पहुँच चाहिँ काठमाडौँका मान्छे मात्रै होइन, ताप्लेजुङ र दार्चुलाका मान्छेहरू पनि बिरामी हुन बित्तिकै हस्पिटल जान पाउनुपर्छ भन्ने हक हो यो। यो हामी कहाँ अब हस्पिटल बनाएर सम्भव नभएको हुनाले पहाडतिर हामीले यही हक कार्यान्वयनका लागि टेलिमेडिसिन सेवाको सुरुवात गरेका छौँ। टेलिमेडिसिन सेवाको सुरुवात गरेका छौँ र टेलिमेडिसिन सेवाबाट हामीले स्वास्थ्य संस्थामा पहुँच इस्टाब्लिस गरेका छौँ। अर्थात् हामी जुनसुकै समयमा पनि टेलिफोन गरेर हाम्रो स्वास्थ्य उपचार सम्बन्धीको कुरा डाक्टरहरूबाट हामी लिन सक्दछौँ। तेस्रो नम्बरमा आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक। आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक। प्रत्येक नेपाली नागरिकहरूले मलाई के विषयमा के उपचार गरिरहेको छस्, कसो गरिरहेको छस् भन्ने क्वेसन सोध्यो भने त्यस्तो बेलामा हामी चाहिँ नि डाक्टरहरूले नझर्केर बिरामीहरूलाई उपचार गर्नुपर्नेछ भन्ने कुराको ग्यारेन्टी चाहिँ नि यहाँ गरेको छ। र नम्बर 4, स्वच्छ खानेपानी तथा सरसफाइको हक। ओके, स्वच्छ खानेपानी तथा सरसफाइको हक भनेर हामीले संविधानको स्वास्थ्यको हक अन्तर्गतको चौथो हकको रूपमा ग्यारेन्टी गरेका छौँ। सबैले स्वच्छ खानेपानी खान पाउनुपर्नेछ र सरसफाइ गर्न पाउनुपर्नेछ। त्यसैले राज्यले बेला बेलामा रेडियो एफएमहरू मार्फत सूचना जारी गरेर, सूचना प्रकाशित गरेर हामीलाई चाहिँ नि तपाईँको घर वरिपरिका खाल्डाखुल्डी पुर्नुहोस्, पानी यसरी प्युरिफाई गर्नुहोस्, यसो गर्नुहोस् भनेर चाहिँ नि सल्लाहहरू दिने गरेको छ। ओके, त्यसपछि चाहिँ धारा 36 खाद्य सम्बन्धी हक। खाद्य सम्बन्धी हक यो एनिवे, खाद्य सम्बन्धी हक यो चाहिँ सबैले खान पाउनुपर्छ र खाएको खानामा पौष्टिकता हुनुपर्छ भन्ने हक हो। र यो हक कार्यान्वयनको सन्दर्भमा राज्यले चाहिँ खाना पुर्याउँछ र मुद्दा पनि परेको थियो, हुम्लाका मान्छेले भात खान पाएनन्, चामल चाहियो भनेर। त्यो बेलामा चाहिँ राज्यले के अरे अदालतले 3 दिनभित्र हुम्लामा चामल पुर्याउनु भन्ने भएपछि हुम्लामा चामल पुर्याएर खाना खुवाइएको थियो।
र पोहोर साल तेह्रथुमका मान्छेले पनि चामल खान, फेरि भात खान पाएनन्, चामल चाहियो भनेर मुद्दा परेको थियो। पछि यो बेला अदालतमा चाहिँ नि यो बेला चाहिँ संविधानले चाहिँ नि न्यायाधीशहरूले चाहिँ खाना भनेको भात होइन, जेसुकै भए पनि पौष्टिकतायुक्त खानेकुरा खान पाएका छन् भने त्यसलाई चाहिँ हामी खानाको रूपमा लिन्छौँ। त्यसैले त्यहाँका मान्छेले पौष्टिकतायुक्त खानेकुरा खान पाएका छन् कि छैनन्, छैनन् भने खाना चाहिँ नि पुर्याउनु भनेर चाहिँ नि फैसला गरेको थियो। धारा 37 आवासको हक। एक मिनट साथीहरू। धारा 36 चाहिँ खाद्य सम्बन्धी हक हो भने धारा 37 चाहिँ आवासको हक हो। प्रत्येक नेपाली नागरिकले घरमा बस्न पाउनुपर्छ भन्ने हक चाहिँ आवासको हक हो। त्यसैले राज्यले जनता आवास कार्यक्रम भन्ने एउटा कार्यक्रम ल्याएर प्रत्येक नेपालीलाई आवासको हकको ग्यारेन्टी गरेको छ र घर बनाउन नसक्ने मान्छेहरूलाई राज्यले घर बनाइदिन्छ। अहिले अब जस्तो भूकम्पबाट चाहिँ नि धेरै घरहरू भत्केका छन्, ती घरहरू राज्यले बनाइदिन्छ। त्यही आवासको हक अन्तर्गत जनतालाई बनाइदिने हो। धारा 38 महिलाको हक, यो तपाईँहरूको इक्जामका लागि भेरी मोस्ट इम्पोर्टेन्ट हक हो र नेपालमा हामीले महिलाहरूलाई हक प्रदान गरेका छौँ। त्यसमा धेरै हकहरू छन्, तथापि हामीलाई इक्जामका लागि भेरी मोस्ट इम्पोर्टेन्ट हक हो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक। मातृत्व तथा प्रजनन स्वास्थ्यको हक, यो हक चाहिँ महिलाहरूलाई प्रदान गरिएको हक हो र इक्जाममा सोध्न सक्छ प्रजनन स्वास्थ्यको हक संविधानको कुन धारा अन्तर्गत पर्दछ। अप्सन ए स्वास्थ्यको हक आउनेछ। हामीले राम्रोसँग पढेनौँ भने प्रजनन स्वास्थ्य स्वास्थ्यको हक अन्तर्गत जस्तो देखिन्छ, तर स्वच्छ खानेपानी तथा सरसफाइको हक स्वास्थ्यको हक अन्तर्गत पर्दैन जस्तो देखिन्छ। त्यसैले यो महिलाहरूसँग मात्रै जोडिएको हक हुनाले महिलाको हक अन्तर्गत राखिएको छ र यसले चाहिँ प्रत्येक महिलाले आमा बन्न पाउनुपर्छ भन्ने हकको ग्यारेन्टी गरेको छ। ती चाहिँ नि चाहे बिहे गरेर होस् चाहे बिहे नगरेर होस् आमा बन्न चाहन्छन् भने पाउनुपर्छ भन्ने हक हो। र थुनामा भएका मान्छेहरू चाहिँ बच्चा जन्माउन नपाउने भएपछि अब श्रीमान श्रीमती मानौ दुईजना मध्ये एकजना मात्रै थुनामा भयो अथवा दुइटै थुनामा भयो भने त्यस्तो बेलामा चाहिँ अब श्रीमान श्रीमती सँगै बस्न पाउने थुनामा व्यवस्था त छैन। पछि मुद्दा परेको थियो एउटा यस्तै इस्युमा चाहिँ अदालतमा।
26 वर्षको महिला र 28 वर्षको पुरुषको बिहे हुन्छ। बिहे गरेको केही समयपछि बच्चा नजन्मिँदै उनीहरूले एउटा मान्छे मार्छन् र मान्छे मारेपछि उनीहरूलाई 20 वर्ष कैद हुन्छ। महिला 46 वर्षको पुग्छिन् जेलबाट आउँदा 20 वर्ष पुगेपछि ती महिलालाई चाहिँ नि आमा बन्न चाहिँ अब वञ्चित हुने भयो। अनि त्यो भएपछि ती महिलाले मुद्दा हालिन्, मेरो आमा बन्ने हकमा चाहिँ नि असर पर्यो, म निस्कँदा 46 वर्षको हुन्छु, त्यो बेला मेरो प्रजनन स्वास्थ्य कमजोर भइसक्यो हुन्छ भनेर मुद्दा हालेपछि अदालतले उनलाई चाहिँ नि कारागारभित्रै बच्चा जन्माउने चाहिँ नि का लागि श्रीमान श्रीमतीलाई सँगै बस्न दिने व्यवस्था गरेर बच्चा जन्माइसकेको अवस्था छ है। राज्यले यति कुराको ग्यारेन्टी संविधान मार्फत गरेको छ। धारा 39 मा चाहिँ बाल बालिकाको हकको ग्यारेन्टी गरेको छ। बालबालिकाको हक यो चाहिँ बालबालिकालाई 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई प्रदान गरेको हक हो। यसमा चाहिँ गर्भमा रहेदेखि नै सम्पत्ति प्राप्त गर्ने हक, नाम प्राप्त गर्ने हकदेखि लिएर सम्पूर्ण कुराको व्याख्या गरेको भए तापनि एउटा कुरा स्वास्थ्यसँग रिलेटेड कुरा यसले गरेको छ, त्यो हो बाल स्वास्थ्य विकासको हक। बाल स्वास्थ्य विकासको हक। यो बाल स्वास्थ्य विकासको हक अन्तर्गत बाल बालिकालाई चाहिँ स्वच्छ बनाउनका लागि के गरिन्छ भन्ने कुरा चाहिँ यहाँ ग्यारेन्टी गरेको छ। र यो अन्तर्गत चाहिँ हामीले बच्चा आमाको गर्भमा आएदेखि 8 पटकसम्म गरिने स्वास्थ्य परीक्षणहरू र बच्चा जन्मिसकेपछि 15 महिनासम्म दिइने विभिन्न खोपहरू निशुल्क रूपमा दिन थालेका छौँ। र ती खोपहरू निशुल्क दिनु भनेको संविधानको धारा 39 ले गरेको बाल स्वास्थ्य विकासको हक अन्तर्गत प्रदान गरिएको हो। धारा 40 दलितको हक, नेपालका दलित समुदायलाई प्रदान गरिएको हक हो। धारा 41 ज्येष्ठ नागरिकको हक, 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूलाई हामीले प्रदान गरेको हक ज्येष्ठ नागरिकको हक र यो संविधानको धारा 41 मा। 42 सामाजिक न्यायको हक, समाजले सबैलाई, समाजमा भएका हाम्रा जति मान्छेहरू छन् सबैलाई समान तरिकाले हेर्नुपर्छ भन्ने हक चाहिँ हाम्रो सामाजिक न्यायको हक अन्तर्गत पर्दछ। धारा 43 सामाजिक सुरक्षाको हक, हामीले सबैलाई समान गर्नुपर्छ भनेर धारा 42 मा भने तापनि कमजोर वर्गलाई राज्यले संरक्षण गर्नुपर्छ अर्थात् सुरक्षा दिनुपर्छ भन्ने हक चाहिँ नि धारा 43 मा छ र त्यसलाई हामी सामाजिक सुरक्षाको हक भन्दछौँ। धारा 44 उपभोक्ताको हक। उपभोक्ताले बजारबाट खरिद गरेको माल वस्तुहरू गुणस्तरीय हुनुपर्छ भन्ने हक चाहिँ नि उपभोक्ताको हक हो र यो हक धारा 44 मा व्यवस्था गरिएको छ। धारा 42 पनि इम्पोर्टेन्ट, धारा 44 पनि तपाईलाई इम्पोर्टेन्ट हक हो र यो हक कार्यान्वयन स्वरूप राज्यले बेला बेलामा विभिन्न मेडिकलहरू, पसलहरू अनुगमन गरेर म्याद नागेका वस्तुहरू त्यस्ता चिजहरू चाहिँ फालिन्छ र कारबाही पनि गर्छ। धारा 44 भने धारा 45 मा हामीले देश निकाला विरुद्धको हक, कुनै पनि नेपाली नागरिकलाई देश निकाला गर्न पाइने छैन भन्ने कुराको ग्यारेन्टी यो हकमा गरिएको छ। देश निकाला विरुद्धको हक हो यो। अर्को चाहिँ धारा 46, संवैधानिक उपचारको हक। यो पनि तपाईहरुको एक्जामका लागि इम्पोर्टेन्ट हक अन्तर्गत पर्छ, संवैधानिक उपचारको हक। माथि लेखेका 30वटा धाराहरू कार्यान्वयन भएन भने ती हकहरू कार्यान्वयन गर्नका लागि हामीले उपचार गर्नका लागि अदालत जानुपर्छ र अदालतले चाहिँ नि हाम्रो ती हकहरूको कार्यान्वयन गरिदिनेछ भन्ने कुराको ग्यारेन्टी संविधानले नै गरेको छ। त्यसलाई हामी संवैधानिक उपचारको हक भन्दछौँ। हाम्रा संविधानमा भएका जम्मा 31वटा मौलिक हकहरू हामीले यसरी आइडेन्टिफाई गर्यौँ र यी 31वटा हकहरू मध्येको हामीले 16 देखि सुरु गर्यौँ र 46 सम्म 31वटा हकहरू र यी हकहरू चाहिँ हामीले आज सुरु पढ्यौँ। 16 सम्मानपूर्वक, 17 स्वतन्त्रता, 18 समानता, 19 संचारको हक, 20 न्याय, 21 अपराध पीडित, 22 यातना विरुद्धको हक, 23 निवारक नजरबन्द विरुद्धको हक, 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 सम्पत्तिको हक, 26 धार्मिक स्वतन्त्रताको हक, 27 सूचनाको हक, 28 गोपनीयताको हक, 29 शोषण विरुद्धको हक, 30 स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक अन्तर्गत पीपीपी को कुरा, 31 शिक्षा सम्बन्धी हक, 32 भाषा तथा संस्कृतिको हक, 33 रोजगारीको हक, 34 श्रमको हक र 35 तपाईहरुसँग जोडिएको स्वास्थ्य सम्बन्धी हक। यो हक अन्तर्गत 4वटा हकहरू पर्ने कुरा पनि हामीले पढ्यौँ। त्यसै गरी 36मा चाहिँ खाद्य सम्बन्धी हक, 37 आवासको हक, 38 महिलाको हक, महिलाको हक अन्तर्गत सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक र 39मा बालबालिकाको हक पढ्यौँ र बालबालिकाको हक अन्तर्गत हामीले बाल स्वास्थ्य विकासको हक पनि पढ्यौँ। त्यसै गरी दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक 41, सामाजिक न्यायको हक 42 भने सामाजिक सुरक्षाको हक 43मा छ। 44मा उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक र 46 संवैधानिक उपचारको हक। यी हकहरूलाई हामीले फर्मुला बनाउन गाह्रो छ, तथापि हामीले चाहिँ मैले चाहिँ स सो स स न्या पहिलाका 5-6वटा हकहरू समानता, स्वतन्त्रता, के अरे सम्मानपूर्वक बाँच्न पाउने, स्वतन्त्रता, समानता, सञ्चार र न्याय। त्यसपछि अ या नि छु स धा छवटा, अ या नि छु स धा, अपराध पीडित, यातना विरुद्ध, निवारक नजर विरुद्ध, छुवाछुत, सम्पत्ति र धार्मिक स्वतन्त्रता। सु गो सो सो सी भा छवटा, पहिला छवटा ससो ससाने, दोस्रा छवटा अयानी छु सदा, तेस्रो छवटा सु गो सो सो सेवा, सूचनाको हक, गोपनीयताको हक, स्वतन्त्र के अरे शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षाको हक र भाषाको हक। अब रो श्रम स्वाखा चारवटा, यहाँनिर चाहिँ रो श्रम स्वाखा चारवटा है। त्यसपछि आमावाद फेरि चारवटा, आमावाद चारवटा। अब दलितको हकसम्म हामी धारा 40 सम्म पुग्यौँ। अब जे सासा उद्देश्य, यसरी 31वटा हकहरू चाहिँ मैले चाहिँ घोकेको छु। ससो ससन्या अयानी छु सदा सुगो सो सेवा रोसम सखा आमावाद जे सासा उद्देश्य। धारा 47 तपाईँहरूलाई एक्जाममा सोध्ने छैन, धारा 47 एक्जाममा सोधिँदैन, किनभने धारा 47मा चाहिँ हामीले मौलिक कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरू 3 वर्षभित्र बनाउनेछौँ भनेर लेखेका थियौँ र 2075 साल असोज 2 गतेभित्र हामीले 274वटा कानुन जारी गर्यौँ र त्यो हक अहिले धारा 47 को एक्जामका लागि इम्पोर्टेन्ट छैन। 75 सम्म सोधिन्थ्यो, 75 पछि त्यसको इम्पोर्टेन्ट छैन।
त्यसैले धारा 48 पढ्नका लागि हामीले टपिक चाहिँ नागरिकका कर्तव्यहरू भनेर राख्छौँ। नागरिकका कर्तव्यहरू संविधानको धारा 48 मा छन् र चारवटा छन् र यी के के हुन् भनेर हामीले जान्नुपर्छ। त्यसमा पहिलो चाहिँ नागरिकको कर्तव्यमा देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। यति भने पनि, यति लामो भए पनि तपाईहरूले चाहिँ यो चाहिँ याद गर्नु होला कि अखण्डता शब्द is very must important शब्द फर नागरिकका कर्तव्य। देश टुक्र्याउँछु भन्न पाइँदैन, यो नागरिकको कर्तव्यमा पर्छ। नम्बर 2 मा संविधान र कानुनको पालना गर्नु। संविधान र कानुनको पालना गर्नु। संविधानको पालना गर्नु प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। तपाईँ हामी त नागरिक भन्दा पनि माथि उठेर राष्ट्र सेवक कर्मचारी बन्न खोज्दैछौँ, त्यसैले it's important for us. त्यसैले संविधान चाहिँ सिलेबसमा राखिएको हो। नम्बर 3, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु पनि प्रत्येक नेपाली नागरिकको कर्तव्य हुनेछ। देशले चाह्यो भने हामीले सेवा गर्नुपर्छ। कोभिडको बेलामा राज्यलाई चाहिँ स्वास्थ्य कर्मीहरूको धेरै आवश्यकता पर्यो, तत्काल आवश्यकता परेपछि चाहिँ नि यो गरिएको हो। त्यो बेला चाहिँ नि अनिवार्य रूपमा उपस्थित गराइएको थियो भने चौथो नम्बरमा चाहिँ नि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। हामीले सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने कुरा पनि संविधानको यो चाहिँ नि नागरिकका कर्तव्य अन्तर्गत सूचीकृत गरिएको छ। अब तपाईँलाई एक्जाममा नागरिकका कर्तव्यहरू संविधानको कुन धारामा छन्, कतिवटा छन् र कुन पर्छ र कुन पर्दैन भनेर सोधिनेछ। कुन पर्छ पर्दैन भन्ने क्वेसनमा चाहिँ अप्सनहरू तपाईँको अन्तिम टपिक पढिसक्नु भएको छ होला, नागरिकका दायित्वहरू भन्ने टपिक। त्यो दायित्वहरू भन्ने टपिकमा 8-9 वटा बुँदाहरू के के हुन् भन्ने कुरा टिप्नु पनि भएको छ सायद। तिनीहरूबाटै आउने कुराहरू चाहिँ संविधानको यो हकमा यहाँ चाहिँ क्वेसन सोद्धाखेरि आउनेछन्। जस्तो त्यहाँ पढ्नु भएको थियो होला, अनिवार्य रूपमा कर तिर्नु, आफ्नो मताधिकारको प्रयोग गर्नु, राष्ट्रिय चिन्हहरूको सम्मान गर्नु जस्ता कुराहरू पढ्नु भएको थियो होला। त्यो चाहिँ तपाईँहरूले ओके, वाट्सएप खोल्या भएर यहाँ म्यासेज आएर टङ टङ गरेर गरेँ। अघि त भिडियो कलै गर्नु कसले, फेरि यहाँ भिडियो कल गर्दा त पढाउनै पर्दैन रहेछ।
ए, मैले उता उठाएँ।
त्यही भएर नि कट्यायो क्या। ए, उठाउनु भएको थियो।
त्यसले डिस्टर्ब गर्दैन।
ए ए ओके, साथीहरू आवाज आइरहेछ?
सुने होला।
यहाँ केही प्राविधिक समस्या पर्यो। ओके, दायित्वहरू भएको छैन भने म एकैछिनमा तपाईँहरू संविधान सिद्धिने बित्तिकै दायित्वहरू भनिदिन्छु ल। संविधान छिटो छिटो अब 10 मिनटमा सिद्धिन्छ, त्यसपछि म तपाईँलाई बाँकी कुराहरू गर्नेछु। नागरिकका कर्तव्यहरू चाहिँ संविधानको धारा 48 मा र 4वटा। र अब हामीले भाग 3 सिद्धियो, हामी भाग 4 तिर जान्छौँ। भाग 4, भाग 4 राज्यका निर्देशक सिद्धान्त। नीति र दायित्व। यो संविधानको भाग 4 मा छ, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। यसमा गण्डकीले क्वेसन चाहिँ म सकेसम्म सोध्दिनँ है यो टपिकबाट भनेर सिलेबस डिजाइन गरेको छ। र सङ्घको र बागमतीको सिलेबस हेऱ्यो भने चाहिँ यो कुराहरू इन्डिकेट गरेको छ र यो एक टपिकमा पढ्नुपर्ने छ, धेरै पर्दैन यसमा। निर्देशक सिद्धान्तहरू संविधानको धारा 50 मा छन्। धारा 50 र 4वटा छन्। निर्देशक सिद्धान्तहरू धारा 50 र 4वटा। राज्यका नीतिहरू धारा 51 मा 13वटा भने राज्यको दायित्व यसमा चाहिँ धारा 52 र 1वटा। यसरी हामीले राज्यका निर्देशक सिद्धान्तहरूलाई धारा 50 मा इन्क्लुड गरेका छौँ र ती 4वटा छन्। राज्यका नीतिहरू धारा 51 मा इन्क्लुड गरेका छौँ र ती 13वटा छन् भने राज्यको दायित्व धारा 52 मा छ र तिनीहरू चाहिँ नै एउटा उल्लेख गरेका छौँ। भाग 4 यति मात्रै हो। भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड संविधानको धारा के अरे भाग 5 मा व्यवस्था गरिएको छ। यसमा चाहिँ राज्यको संरचना धारा 56 मा छ र हामीले 3 तहको संरचना निर्माण गरेका छौँ। राज्यको संरचना चाहिँ नि 3 तहको छ। त्यो 3 तहमध्ये एउटा सङ्घ हो, दोस्रो प्रदेश हो र तेस्रो स्थानीय तह हो। सङ्घ एउटा छ, स्थानीय तह प्रदेश 7वटा छन् भने स्थानीय तह 753वटा छन्। यो संविधानमा नै छ। त्यसै गरी हामीले अर्को जिल्ला तहको पनि व्यवस्था गरेका छौँ। र जम्मा जिल्ला 77वटा छन्। यो संविधानले हामीलाई भनेको हो र संविधानको धारा 56 इक्जामका लागि भेरी मोस्ट इम्पोर्टेन्ट हक हो।
र यसमा चाहिँ स्थानीय तह कतिवटा छन् भन्ने क्वेसन सोधिन सक्छ, नभए गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह छन् भनेर सोधिन्छ। गण्डकी प्रदेशमा 85वटा। र नेपालमा कतिवटा जिल्ला छन् भनेर तपाईँलाई इक्जाममा त सोधिसकेको छ, र गण्डकी प्रदेशमा कतिवटा छन् भनेर सोध्न सक्छ। गण्डकीमा 11वटा छन्। राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँड संविधानको धारा 57मा छ र हामीले देशलाई तीन तहमा बाँड्यौँ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैले हामीले सङ्घ, प्रदेश र स्थानीय तह गरेर देशलाई तीन भागमा बाँडेपछि अधिकारहरू पनि तीन भागमा बाँडिनुपर्छ भनेर हामीले संविधानको धारा 57मा गर्यौँ। र अब बाँकी अनुसूचीहरू हामीले यहीँनिर पढ्नुपर्नेछ। अनुसूचीहरू, अनुसूची 1 पढिसक्नु भएको छ, राष्ट्रिय झन्डा, यो धारा 8 सँग रिलेटेड। 2 राष्ट्रिय गान, यो धारा 9 सँग रिलेटेड। अनुसूची 3 निशान छाप, धारा 9 सँग रिलेटेड। अनुसूची 4 प्रदेश र जिल्लाको नाम, धारा 56 रिलेटेड। अनुसूची 5 सङ्घको अधिकार, धारा 57 रिलेटेड। 6 प्रदेशको अधिकार, धारा 57 रिलेटेड। 7 सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 6 मा छ र यो धारा 57 सँग रिलेटेड। 8 स्थानीय तहको अधिकार, यो पनि धारा 57 रिलेटेड। र 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 रिलेटेड छ है। यो चाहिँ अनुसूचीहरू हुन्। अनुसूची राष्ट्रिय झन्डा 1 मा छ, यो इक्जाममा सोधिसकेको छ। तपाईँहरूको स्वास्थ्यतिर अनुसूची कतिवटा छन् भनेर क्वेसन पनि सोधिसकेको छ। र अनुसूची 1 मा राष्ट्रिय झन्डा, अनुसूची 2 राष्ट्रिय गान, 3 निशान छाप, 4 प्रदेश र जिल्लाको नाम, 5 सङ्घको अधिकार, 6 प्रदेशको अधिकार, 7 सङ्घ र प्रदेशको साझा अधिकार, 8 स्थानीय तहको अधिकार, 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार गरेर संविधानको चाहिँ नै अनुसूचीमा छन् भने धारा 58 हामीले यहाँनिर पढ्नुपर्ने छ। एउटा धारा 58 यो अन्तिम क्वेसन हो हामीले संविधानबाट पढ्ने, अवशिष्ट अधिकार। धारा 58 मा अवशिष्ट अधिकारको व्यवस्था गरेको छ र यो अवशिष्ट अधिकार भनेको के हो भन्ने कुरा बुझ्नुहोस्। हामीले संविधानको भाग अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारहरूको सूची बनायौँ। यदि सूचीमा नभएको कुनै नयाँ अधिकार सिर्जना भएमा त्यो अधिकार चाहिँ नि कसको हुने भन्ने कुराको अन्यलता हुन सक्छ। त्यो सङ्घको हुने कि प्रदेशको हुने कि स्थानीय तहको हुने। र त्यो हुने समस्या भइसकेपछि हामीले त्यो समस्या समाधानका लागि पहिले नै ग्यारेन्टी गरेका छौँ कि कुनै नयाँ अधिकारको सिर्जना भयो भने त्यो अधिकारलाई हामी अवशिष्ट अधिकार भन्नेछौँ र अवशिष्ट अधिकार प्रयोग गर्ने हामीले सङ्घलाई दिएका छौँ। अब इक्जाममा सोध्न सक्छ अवशिष्ट अधिकार कुन धारामा छ? धारा 58।
अवशिष्ट अधिकार कुन तहले प्रदान गर्न पाउँदछ भनेर सोध्छ, त्यो सङ्घले पाउँदछ। अर्थात् हामीले अवशिष्ट अधिकार सङ्घलाई प्रदान गरेका छौँ। साथीहरू, संविधानबाट सोधिने क्वेसन यति मात्रै हुन्। हामीले आज नेपालको संविधानमा चाहिँ नि मौलिक हक र कर्तव्यहरूबारे पढ्यौँ, भाग 3, र यसमा 31वटा संविधानको प्रस्तावना मात्रै होइन साथी, जुनसुकै कुराको पनि प्रस्तावनामा एउटा वाक्यभन्दा बढी वाक्य हुँदैन, एउटा मात्रै हुन्छ जुनसुकै चिजको पनि प्रस्तावनामा है। संविधान मात्रै होइन, हरेक कानुनको प्रस्तावना हुन्छ, सबैमा एउटा वाक्य हुन्छ। सम्मानपूर्वक बाँच्न पाउने हक, मृत्युदण्ड दिन नपाइने व्यवस्थाहरू हुँदै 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 हामीले आज संविधानका हकहरूका बारेमा पढ्यौँ है। 4, 5। ओके, संविधानबाट सोधिने यति मात्रै हुन् क्वेसन, तर हरेक टपिकमा तलका संविधान जोडेर पढाउनु भएको छ भन्ने मेरो अपेक्षा हो है। मैले नै पढाएँ जस्तो लाग्छ निजामती सेवा ऐन, त्यहाँ चाहिँ 243 र अवशिष्ट अधिकार भनेको अनुसूची 5 देखि 9 सम्म हामीले अधिकारहरूको सूची बनायौँ। सङ्घको अधिकार के हुने, प्रदेशको अधिकार के हुने भनेर। त्यो सूचीमा नभएको कुनै अधिकार आयो भने के गर्ने त भनेदेखि त्यो सूचीमा नभएको कुनै अधिकार आयो भने त्यो अधिकारलाई हामीले नाम दियौँ अवशिष्ट अधिकार। अवशिष्ट अधिकार त्यो अब कसले प्रयोग गर्ने भन्ने डिबेट हुन्छ, फेरि सङ्घले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले, त्यो चाहिँ सङ्घले गर्ने भनेर हामीले अधिकार दियौँ। सुशान्तजी 1 र 2 पढिसकेको हो, तपाईँ मेबी क्लासमा हुनुहुन्थेन होला, मैले नै पढाएको हो भाग 1 र 2, संवैधानिक इतिहास र भाग 1 र 2 पढाएको हो। मैले अघि तपाईँहरूलाई अघिदेखि भन्दैछु कि संविधान अब तलका हरेक टपिकमा जोडिन्छ। निजामती सेवा ऐन पढाउँदाखेरि 243 र 285, 201 र 285, त्यसपछि बजेट पढाउँदाखेरि संविधानको धारा 59 र 119, लेखा परीक्षण पढाउँदाखेरि चाहिँ नि म्याडम यो संविधानको क्वेसन होइन, त्यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐन पनि सिलेबसमा थियो। स्थानीय सरकार सञ्चालन ऐनबाट क्वेसन सोधेको हो। स्थानीय सरकार सञ्चालन ऐन भन्न बित्तिकै स्थानीय तहको अधिकार इतिहासको सबैभन्दा सजिलो क्वेसन थियो त्यो है। स्थानीय सरकार सञ्चालन ऐन भनेको संविधानको अनुसूची 8 सँग सम्बन्धित रहेर गरेको ऐन हो र त्यो ऐन अन्तर्गतका जुनसुकै क्वेसन सोधे पनि अनुसूची 8 अन्तर्गत हुन्छ। अनि बजेट पढाउँदा त्यो आउँछ। लेखा परीक्षण पढाउँदा पनि हामीले महालेखा परीक्षकको व्यवस्था भनेर पढ्छौँ। महालेखा परीक्षकको व्यवस्था पनि संविधानमा गरेको छ। त्यसपछि हामीले लोकसेवा आयोग पढ्यौँ होला। लोकसेवा आयोगमा पनि संविधानको धारा 42, 43, 44। विकासजी तपाईँको क्वेसनको समाधान भयो है। यो स्थानीय सरकार सञ्चालन ऐनबाट क्वेसन सोधेको हो। स्थानीय सरकार सञ्चालन ऐन भन्दा बित्तिकै स्थानीय तह, स्थानीय तहका अधिकार हामीले कुन अनुसूचीमा लेख्यौँ हेर्नुहोस् त। स्थानीय तहको अधिकार अनुसूची 8 मा लेख्यौँ। स्थानीय सरकार सञ्चालन ऐन भनेकै अनुसूची 8 का अधिकारहरूको व्याख्या गर्न बनेको ऐन हो। ल म सुरुदेखि स्क्रिनसट, अरू केही टपिकहरू छुटेका केही छन् भने भन्नुहोस् है। म अब बाँकी समयमा। कर्मचारी तन्त्रको पिता म्याक्स वेबर हुन्। म जीके जान्दिनँ, जीकेका क्वेसनहरू मलाई नसोध्नु होला, तर पब्लिक म्यानेजमेन्ट अन्तर्गतका क्वेसनहरू चाहिँ जुनसुकै क्वेसन सोधे पनि म समाधान गरिदिनेछु। सोध्नुहोस् है, के छ तपाईँहरूको समस्या? स्क्रिनसट गर्ने गरी देखाइदिनुहोस् भन्नुभएको छ। ए, खरिद व्यवस्थापन बाँकी छ, गुड, ठिक छ। म तपाईँहरूलाई खरिद व्यवस्थापनको कुरा एकैछिनमा भनिदिन्छु ल। यो छिटो छिटो स्क्रिनसट गर्नुहोस् त। तपाईँको अर्को टपिक थियो एउटा सङ्घीय शासन प्रणाली र लोकतन्त्र भन्ने, त्यो चाहिँ संविधानबाटै हामीले धेरै कुरा पढिसकेका छौँ। त्यहाँबाट क्वेसन सोध्यो भने संविधानभित्रकै क्वेसन हुनेछ, त्यसमा तपाईँहरू आत्तिनु पर्ने छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन भनेको नेपालको शासन प्रणाली हो।
र हामीले देशलाई सङ्घीयतामा ल्याइसकेपछि तीन भागमा बाँडेका छौँ, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारहरू कति पटक सुरुदेखि भन्दै हुनुहुन्छ साथी? मैले सुरुदेखि देखाउन थालेको त 5 पटक भइसक्यो हौ। सुरुदेखि मैले पढाएको आजको सुरु यहीँबाट हो। 1.8 भनेको त्यही हो साथी, संविधानको मैले भनिहालेँ अघिदेखि नै हामी सङ्घीयतामा छौँ, सङ्घीयताको कुरा हो। ओके, सार्वजनिक खरिदको कुरा गर्नुभएको छ, सायद साँच्चै बाँकी नै छ सार्वजनिक खरिद जहाँसम्म लाग्छ मलाई। सार्वजनिक खरिद। ओके, यो सार्वजनिक खरिद भनेको सार्वजनिक निकायले चाहिँ नि गर्ने खरिद जति छन् सार्वजनिक प्रयोजनका लागि ती खरिदलाई हामी सार्वजनिक खरिद भन्छौँ है। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनको लागि गरिने खरिदलाई सार्वजनिक खरिद भनिन्छ। र यो सार्वजनिक खरिद तीन प्रकारको हुन्छ। एक, माल सामान खरिद। दुई, निर्माण कार्य खरिद। र तीन, परामर्श सेवा खरिद। है, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि गरेको खरिदलाई हामी सार्वजनिक खरिद भन्छौँ र सार्वजनिक खरिद अन्तर्गत तीन प्रकारका खरिद पर्छन्, माल सामान खरिद, निर्माण कार्य खरिद र परामर्श सेवा खरिद। तर हामीले अब अफिसमा गर्ने खरिद कुन कति मूल्यको खरिद कसरी गर्छौँ त भन्दाखेरि रु 20,000 सम्मको खरिद प्यान बिलबाट, रु 20,000 सम्मको खरिद हामी प्यान बिलबाट गर्छौँ। मैले चाहिँ उसबाट कडेल सरकोबाट अगाडि चाहिँ बोलाएको भन्नाले सहसचिवकोबाट, त्यहाँबाट पनि आयुष साथीको इन्फर्मेसन दिएअनुसार थियो भनेर इन्फर्मेसन दिएको हो होइन। हुन्छ, श्रीमान, म 10 बजे नै पुग्छ। हस्। ओके, 20,000 सम्मको खरिद हामी प्यान बिलबाट गर्छौँ। ए फोन गरेर हौ डिस्टर्ब गरेर मान्छेहरूले। प्यान बिलबाट रु 1 लाखसम्मको खरिद भ्याट बिलबाट, भ्याट बिल है, हामीले भ्याट काट बिल रु 10 लाखसम्मको खरिद सूचीकृत फर्मबाट अर्थात् कोटेसन, हामीले अफिसमा पहिले सूचीकृत गरेका फर्महरूबाट रु 20 लाखसम्मको खरिद सिलबन्दी दरभाउ पत्रबाट, हामीले सिलबन्दी दरभाउ पत्रबाट भने रु 20 लाखभन्दा माथिको खरिद टेन्डर अर्थात् बोलपत्र आह्वान गरेर। तपाईहरुलाई यिनै क्वेसन सोधिने हो। 20 लाखसम्मको खरिद कसरी गर्न सकिन्छ, 10 लाखसम्मको खरिद कसरी गर्न सकिन्छ, 20 लाखभन्दा माथिको खरिद कसरी गर्न सकिन्छ। 20 लाखसम्मको खरिद, 20 लाखभन्दा माथिको खरिद गर्नु पर्यो भने टेन्डर गर्नुपर्छ। यी जनरल रुल हुन्, पाँचवटा रुल हामीलाई खरिदका जनरल रुल हुन्। यसको एक्सेप्सन छ तपाईहरुको स्वास्थ्यतिर रु 50 लाखसम्मको औषधि र औषधिजन्य उपकरण, औषधि र औषधिजन्य 50 लाखसम्मको चाहिँ सिलबन्दी दरबाव पत्र मार्फत खरिद गर्न सकिन्छ। अन्य सामानहरू हामीले 20 लाख के अरे सिलबन्दी दरबाव पत्रबाट 20 लाखसम्म मात्रै सक्छौँ भने औषधि र औषधिजन्य उपकरण हामीले 50 लाखसम्मको खरिद गर्न सक्छौँ सिलबन्दी दरबाव पत्र मार्फत। अर्को एक्सेप्सन रुल छ, रु 1 करोडसम्मको निर्माण कार्य उपभोक्ता समिति मार्फत गर्न सकिन्छ। भनेको तपाईको स्वास्थ्य चौकी भवन बनाउनु पर्यो भने, स्वास्थ्य चौकी वरिपरि पर्खाल बनाउनु पर्यो भने, स्वास्थ्य चौकीमा ल्याब बनाउनु पर्यो भने त्यो कुरा चाहिँ हामीले 1 करोडसम्मको बनाउनु पर्दाखेरि उपभोक्ता समिति मार्फत पनि गर्न सक्छौँ। 20 लाखभन्दा माथिको हकमा टेन्डर आह्वान गर्ने, 20 लाखभन्दा मुनिको हकमा सिलबन्दी दरबार पत्र सूचीकृत फर्मबाट त्यो गराउन सकिन्छ हेर्नुहोस्। तर 1 करोडसम्मको काम हामीले यो अप्सन हो, यो अप्सन पनि प्रयोग गर्न सक्छौँ भनेको। र अर्को एक्सेप्सनल एउटा रुल छ, त्यो हो नेपाली सामान विदेशी सामान भन्दा बढीमा 15% सम्म महँगो भए पनि नेपाली नै खरिद गर्नुपर्छ। साथी 1 लाखको पुनर्निर्माण गर्दाखेरि तपाईले 1 लाखसम्मको काम सूचीकृत फर्मबाट गर्न सकिन्छ भन्यो होइन, 1 लाखभन्दा सूचीकृत फर्मबाट गर्न सकिन्छ पर्खाल लगाउनु पर्यो भने। अर्को तपाईले उपभोक्ता समिति मार्फत पनि गर्न सक्नुभयो। तपाईसँग दुईटा विकल्प भयो, एउटा चाहिँ ठेकदारलाई ल्याएर चाहिँ डाइरेक्ट गराउन पनि सक्नुभयो, अर्को चाहिँ उपभोक्ता समिति गठन गरेर पनि गर्न सक्नुभयो। त्यही कुरा हो है। महँगो भए पनि नेपाली किन्नुपर्छ, 15% महँगो भए पनि नेपाली किन्नुपर्छ। र अर्को एउटा विधि छ क्याटलग सपिङ मेथड। यो अन्तिम क्वेसन हो यहाँबाट सोध्न सक्ने। क्याटलग सपिङ मेथड भनेको हामीले बजारमा उपलब्ध भएका कम्पनीहरूका ब्रोसर माग्ने र त्यो ब्रोसरका आधारमा कसले कति मूल्य भनेको छ त्यही मूल्यका आधारमा हामीले खरिद गर्ने। जस्तो गाडी किन्नु पर्यो भने टाटा कम्पनी, सुजुकी कम्पनी, अर्को जुनसुकै बजारमा कम्पनी छन् यिनीहरूका ब्रोसर माग्ने, त्यहाँ उनीहरूको गाडीको चित्रसहित उनीहरूले फोटो के अरे मूल्य पनि राखेका हुन्छन्, त्यो जुन मूल्य मनपर्छ त्यसैलाई गर्ने। कोटेसन भनेको कविताजी। र यो क्याटलग सपिङ मेथड भनेको ब्रोसर माग्ने र सपिङ गर्ने विधि हो है। जस्तो हामीले गाडी किन्दा टाटा कम्पनीको, सुजुकी कम्पनी अनि अरू जति कम्पनीहरू छन् यिनीहरूका ब्रोसर माग्ने, जसको गाडी मनपर्छ त्यसैको किन्ने। यो विधिबाट हामी रु 60 लाखसम्मको सवारी साधन, 60 लाखसम्मको गाडी किन्नु पर्यो भने क्याटलग सपिङ मेथड प्रयोग गर्न सक्छौँ। रु 25 लाखसम्मको यान्त्रिक सामान तथा पाट पूर्जा, गाडीका पाट पूर्जा किन्नु पर्यो र यान्त्रिक सामानहरू किन्नु पर्यो भने गाडी किन्नु पर्यो भने हामीले 60 लाखसम्मको यान्त्रिक सामान भनेको जस्तो टेलर मेसिन, हामीले हाते ट्र्याक्टर अनि हामीले किन्छौँ अरू चाहिँ नि त्यस्ता चिजहरू चाहिँ यसमा पर्छन्। र रु 40 लाखसम्मको तपाईँको स्वास्थ्यतिर जोडिन्छ एक्सरे, इसिजी र स्वास्थ्य उपकरणहरू यो मेथडबाट किन्न सकिन्छ। तपाईँले इसिजी मेसिन किन्नु पर्यो भनेदेखि चाहिँ नि अब विभिन्न कम्पनीका चाहिँ नि ब्रोसरहरू माग्ने, त्यहाँ क्याटलगहरू हेर्ने र गर्ने प्रणालीलाई हामी इसिजी मेसिन भन्छौँ है। यो हाम्रो सार्वजनिक खरिदबाट तपाईँलाई सोधिने क्वेसन चाहिँ यति हो। सार्वजनिक खरिदको परिभाषा, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि गरिने खरिदलाई सार्वजनिक खरिद भनिन्छ। तीन प्रकारको हुन्छ सार्वजनिक खरिद। एउटा माल सामान खरिद, तपाईँको अफिसमा चाहिँ नि माल सामानहरू खरिद गर्नुहुन्छ, अफिसमा औषधिहरू अनि अरू सामानहरू, निर्माण कार्य गर्नुहुन्छ र परामर्श सेवा गर्नुहुन्छ। तिनीहरूका लागि हामीसँग नियम चाहिँ यिनै हुन्। 20 लाखसम्मको प्यान बिलबाट, 1 लाखसम्मको भ्याट बिलबाट, 10 लाखसम्मको सूचीकृत फर्म अर्थात् कोटेसनबाट, 20 लाखसम्मको सिलबन्दी दरभाव पत्र मार्फत, 20 लाखभन्दा माथिको बोलपत्र आह्वान गरेर। 50 लाखसम्मको औषधि र औषधिजन्य उपकरण सिलबन्दी दरभाव पत्र मार्फत भनेर हामीले क्याटलग सपिङ मेथड पनि पढ्यौँ। ओके, अघि एकजना साथीले लोकसेवा आयोग पढाइ भएन भन्नुभएको छ। लोकसेवा आयोगको स्थापना कहिले भएको भनेर त मैले नै पढाइसकेको थिएँ निजामती सेवा ऐन पढाउँदा 2008 असार 1 गते। र लोकसेवा आयोगको स्थापना भइसकेपछि लोकसेवा आयोगको चाहिँ नि हामीले अहिले चाहिँ योग्यता प्रणालीबाट इक्जाम लिने काम चाहिँ लोकसेवा निजामती सेवाको पदपूर्ति गर्ने काम लोकसेवा आयोगले गर्छ भनेर पनि हामीले पढ्यौँ। अब चाहिँ हाम्रो यसमा चाहिँ लोकसेवा आयोगमा एकजना अध्यक्ष र 4जना सदस्य गरी 5जना चाहिँ लोकसेवा आयोगमा पदाधिकारीहरू हुन्छन्। ती 5जना पदाधिकारीहरू संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्दछन्। तिनीहरूको कार्यकाल 6 वर्षको हुन्छ र ती व्यक्तिहरू चाहिँ नि 45 वर्ष उमेर पुरा भएका, स्नातकोत्तर उत्तीर्ण गरेका। अन्य आयोगहरूमा चाहिँ ब्याचलर पास गरे पुग्छ, तर लोकसेवा आयोगमा सदस्य हुनका लागि, अध्यक्ष हुनका लागि चाहिँ नि लोकसेवा आयोगको अध्यक्ष र सदस्य हुनका लागि स्नातकोत्तर अर्थात् मास्टर पास गरेको हुनैपर्छ र 45 वर्ष उमेर पुरा भएको व्यक्ति र कुनै राजनीतिक दलमा संलग्न नरहेको व्यक्ति, 20 वर्ष सेवा गरेको व्यक्ति त्यो पदका लागि योग्य हुनेछन् भने त्यो पदको रिक्तता चाहिँ व्यक्तिको मृत्यु भएमा, राजीनामा दिएमा, अनि महाअभियोग प्रस्ताव पास भएमा र 65 वर्ष उमेर पुरा भएमा त्यो पदबाट ऊ स्वतः निस्कनेछ भन्ने कुरा हामीले संविधानमा लेखेका छौँ। त्यही कुरा तपाईँलाई इक्जाममा सोध्ने हो। र हाल नेपालको लोकसेवा आयोगको अध्यक्ष माधव प्रसाद रेग्मी हुनुहुन्छ। यति कुरा चाहिँ तपाईँहरूले लोकसेवा आयोगबाट जान्नुपर्छ। ओके, अरू केही छ? सामाजिक मूल्य अरे मानवीय मूल्य मान्यताहरू भन्नुभएको थियो। मानवीय मूल्य मान्यता भनेको चाहिँ समाजमा मान्छेले के गर्न हुन्छ र के गर्न हुँदैन भनेर तोकेका मूल्य मान्यताहरू सामाजिक मूल्य मान्यताहरू हुन्। समाजले निर्धारण गरेका तपाईँले के गर्न हुन्छ र के गर्न हुँदैन भनेर गरेका मूल्य मान्यता। र यी मूल्य मान्यता 5 भागमा बाँडिन्छ। एउटा व्यक्तिगत मूल्य मान्यता, तपाईँले as a human being, as a person के गर्नुपर्छ भन्ने कुरा चाहिँ पर्सनल नर्म्स एन्ड भ्यालुजमा पर्छन्, अर्थात् नङ काट्ने, सरसफाइ गर्ने, त्यस्ता कुराहरू चाहिँ नि यसमा पर्छन् भने अर्को पारिवारिक मूल्य मान्यता, त्यो अन्तर्गत चाहिँ नि एज अ परिवारको मेम्बरको हैसियतले तपाईँले ठुलालाई आदर सम्मान गर्ने, सानालाई माया गर्ने, सबैले मिलेर काम गर्ने, त्यस्ता कुराहरू पारिवारिक मूल्य मान्यताभित्र पर्छन्। सामाजिक मूल्य मान्यता समाजले तय गरेका नियमहरूलाई फलो गर्ने तपाईँको सामाजिक मूल्य मान्यता अन्तर्गत पर्दछ।
पूर्वतिरको र पश्चिमतिरको संस्कृति मिल्दैन, पूर्वतिरको भाषा पश्चिमतिरको भाषा मिल्दैन। हामीसँग जातीय, वर्गीय, भेगीय रूपमा विविधता छ। ती विविधताहरूलाई सम्बोधन गर्नका लागि हामीले तयार गरेका कुराहरू चाहिँ नागरिकका मूल्य मान्यता अन्तर्गतको सामाजिक मूल्य मान्यता अन्तर्गत पर्दछन्। र राष्ट्रिय मूल्य मान्यता भनेको देशको चाहिँ नि राष्ट्रिय मूल्य मान्यताभित्र चाहिँ नि देशको माया गर्ने अर्थात् देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने कुराहरू राष्ट्रिय मूल्य मान्यताभित्र पर्छन् भने विश्वव्यापी मूल्य मान्यताहरू छन्। अहिले विश्व एउटा ग्लोबल भिलेजमा चेन्ज भइसकेको छ र ग्लोबल भिलेजमा चेन्ज भइसकेको हुनाले हामीले थिङ्क ग्लोबल्ली र एक्ट लोकल्लीको थ्योरी अपनाउनु पर्नेछ। विश्वलाई कसरी राम्रो बनाउने र हामीले आफू कसरी राम्रो भन्ने कुरा चाहिँ त्यो विश्वव्यापी मूल्य मान्यता अन्तर्गत पर्दछ। लेखाइदिनुहोस् भन्नुभएको छ, लेखाउन थाल्यो भने त लोकसेवा आयोग पनि सिद्धिन्न, अझ तपाईँहरूको धेरै क्वेसनहरू सम्बोधन गर्नु छ। भन्नुहोस्, अझै 10 मिनट समय छ, म 10 मिनटसम्म तपाईँहरूको कुनै टपिकमा नागरिकका दायित्वहरू पनि भएन भन्नुभयो अघि। नागरिकका दायित्वहरू भनेको चाहिँ नि, नागरिकका दायित्वहरू भनेको एउटा नागरिकले पुरा गर्नुपर्ने दायित्वहरूलाई चाहिँ नागरिकका दायित्व भनिन्छ। नागरिकका दायित्वहरू चाहिँ नि हामीले सामान्यतया 9वटा बनाएका छौँ। नागरिकका कर्तव्य अन्तर्गत लेखिएका 4वटा कुराहरू दायित्व अन्तर्गत नै पर्छन्। त्यो बाहेक अर्को चाहिँ नि अनिवार्य रूपमा कर तिर्नु नागरिकको दायित्वमा पर्छ। अर्को चाहिँ मताधिकारको प्रयोग गर्नु भन्ने कुरा दायित्व अन्तर्गत पर्छ, आफ्नो भोट हाल्नु। राष्ट्रिय चिन्हहरूको सम्मान गर्नु यसमा पर्छ, राष्ट्रिय विभूतिहरूको सम्मान गर्नु भन्ने पर्छ। र यसमा चाहिँ नि नेपालको चाहिँ नि राष्ट्रियता अखण्डताको रक्षा गर्ने विषयदेखि लिएर सबै कुराहरू यसमा पर्ने हुन् दायित्वभित्र। ती चारवटा बाहेक अरू चाहिँ तपाईँले गर्नुपर्छ भन्ने कुरा जे जे आउँछन् ती दायित्व हुन् भनेर बुझ्नु होला। बजेट त पढिसक्नु भएको छ तपाईँहरूले, त्यसैले बजेटको त एक दिनको पुरै समय लाग्छ साथी, त्यसैले बजेटका बारेमा धेरै भन्न सकिँदैन। बजेट भनेको चाहिँ नि विगत आर्थिक वर्षको समीक्षा, चालु आर्थिक वर्षको यथार्थ विवरण र आगामी आर्थिक वर्षका लागि आय र व्ययको अनुमानित विवरण बजेट हो। र बजेट कार्यपालिकाले तयार गर्छ, व्यवस्थापिकाले स्वीकृत गर्छ र कार्यपालिकाले कार्यान्वयन गर्छ। 1733मा बेलायतका रोबर्ट वालपोतले बजेटको सुरुवात गरेका हुन् भने नेपालमा बजेटको सुरुवात 2008 साल माघ 21 गते भएको हो र नेपालको पहिलो बजेट नेपालका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले गरेका हुन्। र तत्कालीन बजेटमा आयतर्फ 3 अर्ब के अरे 3 करोड 5 लाख र व्ययतर्फ 5 करोड 25 लाख नेपालको बजेट थियो। र नेपालको बजेट हामीले 2013 देखि साधारण र विकास गरेर सुरुवात गर्यौँ। योजनाबद्ध विकासको सुरुवात 2013 सालबाट भएको हो। भन्दै भन्दै अब बजेटका प्रकारहरू पढ्नुपर्छ। बजेटका प्रकार चाहिँ नै एउटा चाहिँ हामीले सन्तुलनका आधारमा बजेट भन्छौँ, घाटा बजेट, बचत बजेट र सन्तुलित बजेट। नेपालमा आगत 2033-34मा बचत बजेट ल्याइएको थियो भने अरू सबै बजेट घाटा बजेट हो। यस्ता कुराहरू कति छन् कति छन्, धेरै कुरा पढ्नु भएको छ, यहाँ भनेर अब सम्भवै छैनन्। ओके, केही सोध्नु छ भने पब्लिक म्यानेजमेन्ट अन्तर्गतका क्वेसनहरू चाहिँ राख्नुहोस् है, म जवाफ दिन्छु तपाईँहरूको क्वेसनको उत्तर। मेरो एउटा फेसबुक पेज छ नेपालीमा निराजन शर्मा आचार्य भन्ने। त्यो पेजमा मैले तपाईँहरूलाई स्वास्थ्यतिरका मान्छेलाई विशेष फोकस हुने गरी राखिदिएको छु। हिजो मात्रै मैले कार्यक्रम बजेटका बारेमा क्वेसन राखेको छु, त्यहाँ चाहिँ तपाईँहरूले हेर्नु होला है। निराजन शर्मा आचार्य भन्ने नेपालीमा नाम छ, त्यहाँ चाहिँ मैले केही क्वेसनहरू स्वास्थ्यलाई नै अझ विशेष गरी एचए स्टाफ नर्सलाई फोकस गरेर क्वेसनहरू राखेको छु, त्यो हेर्नु होला। गण्डकी प्रदेश निजामती सेवा पढिसक्नु भएको छ सर। बजेट कहिले सार्वजनिक हुन्छ भनेर पनि पढिसक्नु भएको छ तपाईँले। सङ्घीय बजेट जेठ 15मा, प्रादेशिक बजेट असोज के अरे असार 1मा र स्थानीय तहको बजेट असार 10 गतेभित्र। गण्डकी प्रदेशको धेरै कुराहरू मिल्छ सङ्घीय निजामती सेवा ऐनसँग, फरक यति मात्रै छ कि सङ्घीय निजामती सेवा ऐनमा 10वटा सेवा छन् भने नेपालीमा सर्च गर्नुहोस् न, निराजन शर्मा आचार्य भेटिहाल्नुहुन्छ। ए म्युचुअल फ्रेन्ड होइन, पेज त भेटिनु पर्ने हो। फरक चाहिँ नि सङ्घीय निजामती सेवा ऐनमा चाहिँ 10वटा सेवाहरू छन् भने गण्डकी प्रदेशमा 7वटा छन्। गण्डकी प्रदेशमा 7वटा छन्। ती 7वटा सेवाहरू चाहिँ मा चाहिँ नि कृषि सेवा, इन्जिनियरिङ सेवा, स्वास्थ्य सेवा, शिक्षा सेवा, प्रशासन सेवा, कानुन सेवा पर्छन्। अस्ति सोधेको थियो, विविध सेवा पर्दैन, सङ्घमा विविध सेवा छ। र त्यहाँ चाहिँ विधा 9 विधा एउटा थप छ, त्यो विधाका बारेमा पढ्नु होला। त्यो थप विधा भनेको विवाह विधा हो र त्यो 5 दिन दिइन्छ। त्यसै गरी तपाईहरूलाई अर्को चाहिँ आरक्षणको कुरा फरक छ। निजामतीमा आरक्षण र गण्डकी प्रदेश निजामतीमा आरक्षण। गण्डकी प्रदेश निजामतीमा महिला 33%, मधेसी के अरे महिला 33, जनजाति 27, यो दुईटा मिल्छ। त्यसपछि दलित कोटा छ, त्यहाँ दलित बढाइएको छ 15%। विपन्न खसारे कोटा सिर्जना गरिएको छ। विपन्न खसारे कोटा चाहिँ नि 10% छ। यो 40,000 भन्दा कम आम्दानी भएका ब्राह्मण क्षेत्री समुदायका मान्छेहरूले लड्न पाउने कोटा हो। त्यसपछि त्यहाँ चाहिँ थारू कोटा दिएको छ 5%। त्यसपछि अपाङ्ग के अरे अपाङ्ग 5, थारू 4 अनि मुस्लिम र मधेसी 3-3% कोटा चाहिँ दिएको छ। गुड, पेज भेटेका साथीहरूले यहाँ राख्न थाल्नुभयो। त्यही जो हजुर 1 2 3 4 5। सीताजीको क्वेसन के हो भन्ने कुरै बुझेन, वार्षिक खर्च कति? यहाँ एकजना साथीले खोजेर राखिसक्नु भएको छ, तपाईँहरू भेटेन भन्दै हुनुहुन्छ। नेपालीमा निराजन शर्मा आचार्य हानेपछि भेटिहाल्छ हौ म्याम। फोटो त हुँदैन, पेजमा राखिँदैन, त्यहाँ कानुनतिरको जस्तो चित्र छ, त्यो चित्र हेर्नु होला, त्यहाँ भेटिन्छ, भेट्नुहुन्छ। म त्यो फेसबुक पेज चाहिँ नि मेरो फलोवर बढाउनलाई, व्याख्या गर्नलाई होइन, खालि तपाईँहरूसँग चाहिँ नि भेट्न सजिलो होस् र केही समस्या पऱ्यो भने मलाई त्यहाँ राखिदिनु भयो भने समाधान गर्न सजिलो होस् भनेर मात्रै मैले त्यो खोलेको हो। ओके, त्यसो भए तपाईँहरूले टपिकहरू भन्दा पनि अन्तैतिर चाहिँ नि चासो दिनुभयो। आजको क्लास चाहिँ अब सिद्ध्याउनुपर्छ। तपाईँहरूले भनेका टपिकहरू मैले गरेँ र अब इक्जाम नजिकै छ, नआत्तिएर नहडबडाएर आनन्दपूर्वक पढ्नु होला, डराउनु पर्दैन है। ल, तपाईँहरूलाई आजको लागि धेरै धेरै धन्यवाद र इक्जामको लागि बेस्ट अफ लक। नभेट्ने साथीहरूले नभेट्नुहोस् होइन, निराजन शर्मा आचार्य नेपाली छ, हेर्नुहोस्।
इन्ड गरिदिउँ कान्छा, मिटिङ गरौँ क्या, होइन गरिदिउँ।